करिब करिब 2 महिनाभन्दा बढी पशुपतिनाथ आराध्य देव हो भनेर माननीय मन्त्री सुदन किराँतीले बोलेर एउटा राष्ट्रिय रूपमा अभियान सुरु गर्दा उहाँको पक्षमा त्रिशूल जुलुस किन भएन पशुपतिमा? अलिअलि चिप्लेकै हो, त्यो तपाईँले पनि महसुस गर्नुभएको होला, यो धेरैले महसुस गरे। दुईटा मान्छेको लिङ्ग छ, त्यो लोभ होइन, राजीनामा दिनै पर्ने किसिमको अपराध चाहिँ होइन, अपराध होइन, होइन बोल्दा अलिकति त्यस्तो देखियो।
ए अपराध होइन यो, त्यस्तो अक्षम्य अपराध होइन।
Subscribe now and press the bell icon.
चुडाल sir नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सुरुमा चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरामा एउटा कार्यक्रममा चाहिँ खोइया प्रहार गरिएको विषयमा कुराकानी गरौँ। उहाँमाथि खोइया प्रहार भयो भनेर उहाँ आफैले यसरी एउटा भनौँ न खोया उचालेर पिक्चर देखाउनु भएको छ, तस्बिर देखाउनु भएको छ, त्यो अहिले चर्चाको विषय बनाएको छ। के लागेको छ उहाँमाथि किन खोया प्रहार भयो होला?
अब त्यो विषय मैले हेरेको छैन, त्यसबारेमा मैले जानकारी लिन सकेको छैन।
हजुर ल मानव एकछिनको लागि विश्वास गर्नुहोस्, उहाँमाथि खोया प्रहार भयो, किन खोया हानियो रवि लामिछानेमाथि?
होइन, अब त्यो कसैले व्यक्तिगत रूपमा आग्रह, पूर्वाग्रह अथवा उहाँका केही अभिव्यक्तिका विषयमा कुनै व्यक्ति विशेषलाई मन परेन भने अब त्यो दुत्कार्ने हिसाबले प्रयोग गर्यो होला, यसमा योभन्दा बढी टिप्पणी नगरौँ।
हो र, यति मात्रै छोटो भयो त एउटा।
छोटो नै हो।
हो ल ठिक छ। त्यसो भए पर्यटन मन्त्री सुदन किराँतीको अभिव्यक्तिलाई लिएर अहिले चर्चा भइरहेछ, उहाँको राजीनामा माग्ने काम पनि भइरहेछ। बाहिर सडकमा हिजोमा अस्तिदेखि नै आन्दोलन सुरु भयो, अस्ति अभिव्यक्ति दिनुभयो उहाँले होइन क्रिस्चियनको एउटा सार्वजनिक कार्यक्रममा। उहाँको अभिव्यक्तिलाई यहाँले कसरी हेर्नुभयो?
उहाँको अभिव्यक्ति मैले करिब 4 पटक सुने होइन। अब उहाँको मनसाय चाहिँ गलत राखेर अभिव्यक्त भयो भन्ने बुझिनँ मैले, त्यो मेरो बुझाइ हो।
तर अधिकांश बाहुन छेत्रीले त्यो समुदायले विरोध गरिराख्नु भएको छ, तपाईँ पनि त्यही समुदायमा पर्नुहुन्छ, तपाईँको विरोध छैन यसमा?
म यो मान्छेको जात एउटा मात्रै हुन्छ संसारमा क्या, कि कोही त्यस्तो विज्ञान छ कि जात यहाँ चाहिँ त्यो समुदाय पछि जात हो भनेर विज्ञानले प्रमाणित गर्दैन होइन।
हजुर हजुर हजुर
त्यो वैदिक सनातन दृष्टिकोण क्या, वैदिक सनातन दृष्टिकोणले पनि त्यो पुष्टि गर्दैन होइन।
हजुर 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 हजुर
स्तनधारी समूहलाई एउटा मान्छ होइन, त्यसलाई जरायुज भन्छ क्यार।
हो
अन्डाबाट जन्मिने एउटा हुन्छ, फोहोर मलबाट जन्मिने एउटा हुन्छ होइन, जस्तो ढुसीबाट यस्ताबाट पनि एउटा जीव जन्मन्छ। यसका 4-5वटा बीजका तरिका छन्। त्यसकारण मान्छेको जात संसारभरका मान्छेमा दुईटा मान्छेको लिङ्ग छ होइन। अब त्यो दिग्भ्रमित अपभ्रंशित अथवा स्वास्थ्यका कठिनाइले तेस्रो लिङ्गी पनि भन्ने छ। त्यो चाहिँ मान्छेको सोच विकास अथवा उसको लैङ्गिक बनावट यो आदि इत्यादिले फरक पार्दो रहेछ। तर स्त्री र पुरुष मान्छे हो। नेपालको पुरुष या अन्टार्कटिकातिर पनि कुनै मानव जाति छ भने सुन्नुहोस् न, उसको संयोजनबाट मान्छे नै जन्मिन्छ।
यहाँ ठ्याक्कै
त्यसकारण त्यो सजातीय हो, विजातीय मान्छे नै छैन।
हजुर, यहाँ ठ्याक्कै अभिव्यक्तिमा केन्द्रित भएर कुराकानी गरौँ चुडाल सर।
मेरो प्रष्ट दृष्टिकोण। अब रह्यो,
उहाँको अभिव्यक्ति ठ्याक्कै के थियो भने क्रिस्चियन धर्मलाई नमान्नु भनेको संविधान नमान्नु हो, संविधान नमान्नु भनेको के हो? देशद्रोह हो र देशद्रोहीलाई हतकडी लगाएर जेल कोच्छो भन्नुभयो। यसको अर्थ के हामी सबैले क्रिस्चियन मान्नुपर्छ भन्न खोज्नुभयो उहाँले?
अब म त्यसरी बुझ्दिनँ। अब उहाँको अभिव्यक्ति के हो भने हाम्रो अहिले मूल कानुनले के भन्यो भने नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र हो, सबै धर्म चाहिँ कानुनको नजरमा समान छन्।
हजुर,
त्यो कानुनको अधीनस्थ बनेको एउटा मन्त्री हो उहाँ। तर उहाँको त्यो अभिव्यक्तिमा अब त्यो भावमा अथवा त्यो अभिव्यक्तिको उद्वेलनमा होइन, त्यो चाहिँ भिड देख्दा एउटा राजनीतिक मान्छेहरूले चाहिँ अलिक उत्तेजनामा बोल्ने हुन्छ। थोरै त्यो अभिव्यक्तिको सेन्टेन्समा सानो त्रुटि भएको आभास मैले गरेको छु, अलिअलि चिप्लेकै हो, त्यो तपाईँले पनि महसुस गर्नुभएको होला, यो धेरैले महसुस गरेका छन्।
बोली चाहिँ चिप्लिया हो अलिअलि।
तर उहाँ होइन
भन्नाले अनावश्यक रूपमा क्रिस्चियनहरूले जुन ढङ्गले उकास्ने तरिकाले उहाँले बोल्नुभयो जस्तो चाहिँ लाग्यो होइन, अलिकति जस्तो लाखौँ सङ्ख्यामा बढिरहेको छ क्रिस्चियन र जिसस क्राइस्ट स्वयं पनि क्रान्तिकारी विद्रोही हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो भन्नुभयो, प्रचण्डले पनि उहाँलाई मन पराउनुहुन्छ भन्ने जस्तो कुराहरू पनि भयो।
होइन त्यो अलिकति थोरै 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 एउटा राज्यको अहिलेको संविधानले गरेको कल्पना त राज्यको कुनै पनि धर्म हुँदैन भन्ने हो नि त।
हो
उहाँले थोरै थोरै क्या एउटा कोणबाट अलिकति प्रोटेक्सनको ल्याङ्ग्वेज प्रयोग गरे हो कि भन्ने अथवा भाषा प्रयोग भएको हो कि भन्ने देखिन्छ।
तर चाहिँ जो अहिले चाहिँ है तेरिका यहाँ आकाश खसो पृथ्वी उल्टियो ल सकिगयो यो मिसनरी नै हो भनेर जो ढङ्गले होइन, अनि त्यसो होइन।
त्यो भन्ने चाहिँ होइन। तर 1 रुपियाँ चोरे पनि चोर हो, 1 करोड चोरे पनि चोर होला नि त। गल्ती भएको भए सानो पनि गल्ती ठुलो।
त्यसो भए अहिले जसले चाहिँ सुदन किराँती एउटा मन्त्रीको रूपमा यो मिसनरी हो भनेर व्याख्या गरेर एउटा चाहिँ धमिलो पानीमा एउटा चाहिँ उद्वेलन एउटा सामन्तवादी अवशेषको चाहिँ उभार उठाउन खोजिँदैछ,
हजुर हजुर।
त्यो चाहिँ सर्वथा गलत छ। किन भन्नुहुन्छ भने वैदिक सनातनभित्र जतिसम्म मैले यो धार्मिक चाहिँ विधिभित्रका कखराहरू जे अध्ययन गरेँ र चाहिँ ती धार्मिक अलिकति खुला गुरुहरूसँग छलफल गरेँ, वेदमा कुनै जातिको कल्पना छैन। वैदिक सनातनभित्र मान्छे मान्छेको रूपमा हो, ऊ शाश्वत परमेश्वरको के अरे चाहिँ भगवानको ईश्वरको एउटा अंश हो, उसँग आत्मा छ, त्यो आत्मा साक्षात्कार गर्नुपर्छ भन्ने दृष्टिकोण छ। अनि मान्छेले बनाएको मन्दिरमा मान्छे छिर्न किन हुँदैन होइन, यो कुरा छ।
ए मुगुको एकजना स्वास्थ्य कर्मी चेली जस्तो
नजानुहोस्, मलाई भन्न दिनुहोस् न। समाजमा यति धेरै घटना घटेको छ, जो गरिब छ, जो अशिक्षित छ होइन, उसलाई आरबिआर पनि पुग्दैन, ऊ अलिकति दुब्लो देखिन्छ, पातलो देखिन्छ, कुरूप देखिन्छ, त्यसलाई बोक्सी भनेर आस्थी खुवाएका घटना कति छन्।
हो हो, विशेष गरी दलितहरूलाई छ त्यो।
अनि यहाँ अनि दलित समुदायमा त्यो छ, तराईका क्षेत्रहरूमा त्यो छ। अनि कोही समाजमा बसेको छ, कोही एउटा युवाले जन्मिँदै उच्च जातको भन्ने, निच जातको भन्ने, पढ्न हुन्छ भन्ने, पढ्न हुँदैन भन्ने, यो त आदिम जङ्गली युगको चेत भएन आजको 21औं शताब्दीमा।
मुगु चेली जोडाउन जस्तो एकजना तुलसा कुमारी विकलाई अब उनले छोएको समेत अब जस्तो भन्नाले पैसा त्यो कुनै पसलमा सामान किन्दा समेत सामान भुइँमा राखिदिने, पैसा पनि भुइँमा राखिदिने, घरबाट घर निकाल्न खोजिदिने, औषधि नै हुन त औषधि नै नखाने भन्ने चाहिँ अलि अतिरञ्जित भयो भन्ने छ। तैपनि 21औँ शताब्दीमा पनि एउटा चेलीलाई मानवलाई मानव दर्जा नदिएको त उदाहरण हो नि। यो विषयमा चाहिँ कथित हिन्दू अभियन्ताहरू अतिवादीहरू किन सडकमा आउँदैनन्?
हो होइन, यही त यो सामन्तवादी प्रवृत्तिको अवशेष अझै जिउँदैछ क्या।
त्रिशूल जुलुस तपाईँले होइन इङ्गित गर्न खोज्नु भएको छ।
मान्छेले मान्छेलाई घृणा गर्ने पनि धर्म हुन्छ, धर्म हुन्छ। वैदिक सनातनले त्यो भन्दैन। यो हिन्दू कहाँबाट भित्रियो? यो मेरो क्वेसन, उहाँहरूले जवाफ दिनु पर्यो। मान्छेले मान्छेलाई घृणा गर्ने, मासतिर मानौँ पण्डितको घर छ, तलतिर त्यही समुदायमा सयौँ वर्षदेखि यहीँ बसेको एउटा चाहिँ परियार भनौँ, विश्वकर्मा भनौँ होइन, यो समुदाय छ भने उहाँ चाहिँ बाटो हिँड्दा काँलामुनि जानुपर्ने किन?
हो हो
अनि यो धार्मिक चेतनाले चाहिँ धार्मिक संस्थाहरूले, धार्मिक गुरुहरूले यो अति हो भनेर समाजमा सच्याउन पर्छ पर्दैन? पर्छ कि पर्दैन?
हो सही।
पशुपति निर्माण गर्दा एकजना दलितको छोराले काम गर्यो होला, ल अहिलेको कानुनको भाषामा म त यो दलित भन्ने शब्दसँग पनि मलाई चाहिँ ठिक लाग्दैन।
ए हटाउनु पर्छ।
मान्छे कसरी दलित, यो खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ।
ए दलित आफैमा त्यसो भए अलिकति हेपिएको चेपिएको शब्द जस्तो लाग्यो तपाईँलाई।
त्यो उहाँहरूले किन स्वीकार्नुहुन्छ त्यो मलाई थाहा छैन, त्यसको जवाफ उहाँहरूलाई नै सोध्नु होला। मैले दियो भने फेरि यो
घुमाएर फेरि यसको नाममा आरक्षण ल्या भन्ने पनि तपाईँको विरोध होला होइन?
त्यो आरक्षण ल्या होइन, गरिबीको नाममा गरिबभन्दा गरिब छन् भने आरक्षण दिनुपर्छ, चाहे त्यो छेत्रीलाई होस्, चाहे बाहुनलाई होस्, चाहे लिम्बूलाई होस्, चाहे जुनसुकै नेपालको चाहिँ समुदायभित्रको होस् होइन।
हो त्यसलाई
ऊ चेपाङलाई के भनेर आरक्षण गर्ने त?
आर्थिक हैसियत अनुसारको आरक्षण हुनु पर्यो,
आर्थिक हैसियत अनुसारको आरक्षण हुन पर्यो, राज्यले यहाँनिर सोच्नुपर्छ भन्ने हो।
वर्गीय आरक्षण।
जस्तो अब तपाईँलाई भनौँ, अहिले जुन पशुपतिमा अस्ति माननीय मन्त्रीज्यूको भनाइ, लु यहाँ त आकाश धरती सबै उल्ट्यो, यसले सको, यो मिसनरी नै हो भने जस्तो गरेर एउटा अतिवादको रूपमा जुन जुलुस उठाइयो, करिब करिब 2 महिनाभन्दा बढी पशुपतिनाथ आराध्य देव हो भनेर माननीय मन्त्री सुदन किराँतीले बोलेर एउटा राष्ट्रिय रूपमा अभियान सुरु गर्दा उहाँको पक्षमा त्रिशूल जुलुस किन भएन पशुपतिमा?
सरसफाइ काम उनीहरूले गर्छन्
त्यत्रो सरसफाइ हुँदा, त्यहाँ पार्क निर्माण हुँदा, अनि के उहाँ एउटा राईको छोरो हुँदा अहिले दुधकार्य हो कि के हो त? पैसा नि यहाँबाट उठाउनु परेन
भनेपछि मन्त्रीले राजीनामा दिनु पर्दैन? पर्यटन मन्त्रीबाट उहाँले राजीनामा दिनु पर्दैन?
होइन? अब यहाँनिर राजीनामा किन दिन पर्यो?
राजीनामा दिनुपर्छ पर्दैन भन्नुहोस् तपाईँले, भन्नुहोस्। अहिले त अनि पुतला दहन गर्ने राजीनामा नदिएसम्म आन्दोलन गर्छु भनेर दुर्गा प्रसाद जस्ता व्यक्तिहरूले सडक आन्दोलन घोषणा गरिसके चुडाल सर।
होइन, ए बाबा, यो पुत्ला जलाएर सुन्नुहोस् न, यो चेतनामा विकास गर्नु पर्यो क्या। आफूभित्र भैँसी छ भने त्यो भैँसी हटाउनु पर्यो, अर्का जुम्रा लिखा देखाउने कुरा होइन क्या। पहिला त वैदिक सनातन जुन विज्ञान छ त्यो विज्ञानप्रति यो कस्तुरीले बिन्दा खोजे जस्तो भयो क्या नेपाली समाज चाहिँ। हामीसँगै ज्ञान छ, हामीसँगै विज्ञान छ।
पाइथागोरसले गणितको चाहिँ ज्योमेट्रीको चाहिँ अध्ययन गर्दै गर्दा त्यो अन्वेषण गर्नुभन्दा अझ त्यही 500 वर्ष अगाडि त वैदिक सनातन ज्योतिष प्रणाली विकास भएको थियो होला। गणितको सिर्जना त चाहिँ वेदले गर्यो नि त, अथवा चाहिँ 88,000 ऋषिहरूले गरे। तर त्यो विज्ञानलाई प्रयोग गर्ने दिशामा छैन। मान्छेले मान्छेलाई घृणा गराएर पशुपतिनाथको नजरमा को दलित हो, कसले भन्ने यो कुरा? कुन चाहिँ धर्मगुरुले भन्छ के भगवान शिवले चाहिँ तिमी परिवार समुदायको, विक समुदायको अथवा अर्को चमार समुदायको, फेरि यही शब्दभन्दा अवहेलना भयो भन्ने हुन्छ क्या। अब यो प्रसङ्गले आउँछ भनेपछि जो समाजमा मान्छेले मान्छेलाई छोइ छिटो गर्ने, अब तपाईँलाई भनौँ यसको अनर्थ कोही महानुभावहरूले नलगाउनु होला। सिप पनि चल्यो, श्रम पनि चल्यो, जवानी पनि चल्यो क्या, तर पानी किन चलेन क्या?
हो हो, यहाँनिर
उसलाई छोइ छुटो किन? अनि त्यो सुनले पखालेर आउँछ भने रक्षणमा सुन पानी थर्केर पवित्र हुन्छ? यस्तो मनोविज्ञान आजको 21औं शताब्दीमा धर्मका नाममा राख्ने होइन।
हो
वेद त विज्ञान हो, त्यहाँ जातिवादै छैन। ल बहस गर नि त पण्डितहरू को कसले हो भनेपछि ती भागवत भक्त भन्ने एकजना गुरुले भन्नुहुन्छ क्या, यो त छेत्री ठकुरीबाट यो चाहिँ परियार समुदाय बनाइयो अथवा त्यो जात बनाइयो होइन, छेत्री बाहुनबाट वादी समुदाय र विश्वकर्मा चाहिँ अपदस्थ गरियो ऋण नतिरिया नाममा। हिजो राणाहरूले जाति प्रथाको कुरा गरे, त्यहाँभन्दा पछि एउटा कुरा भयो। भनेपछि यो सामन्तवादले समाजलाई विभक्त गरेर लुट्नका निमित्त यो काम भयो। तपाईँलाई यहीँनिर जोडौँ, गोपाल किराँती, गोपाल खुम्बु भनौँ कि गोपाल किराँती भनौँ, साइला होइन, मन्त्री हुँदाखेरि पशुपतिको भेटी सार्वजनिक गर्ने थिति बसाल्नुभयो, त्यो किराँतीकै छोरोले त्यो गर्यो भनेपछि आज पशुपतिनाथ यहाँ हाम्रो हिन्दूको ब्रह्माण्डै सकियो भनेर चिच्याउनेहरूले यो 200-250 300 वर्ष पशुपतिको नाममा लुटाउन किन दिएको?
22 निगम तपाईँलाई थाहा होला, 22 अर्ब एकै वर्षमा।
त्यो कुरा छँदैछ। अहिले जुन कुरामा विवाद आयो यो कुरामा मचिन जरुरी छैन, तर सबै राजनीतिक नेताहरूले संविधानले राज्यलाई धर्मनिरपेक्ष राज्य भनेपछि कुनै पनि धार्मिक सभामा गएर उद्वेलित ढङ्गले अभिव्यक्त दिन चाहिँ सच्चिन पर्छ, सन्तुलित जवाफ हुनु पर्यो।
सन्तुलित जवाफ हुनु पर्यो,
जसो कि म पनि वैदिक सनातन सभ्यताभित्रको त्यो धर्मभित्रको एउटा पात्र हुँ, म पशुपतिनाथको एउटा कति भक्ति गर्न सक्छु, म त्यो भक्त हो, पशुपतिनाथको भक्त हो होइन। पञ्चायन देवता पुज्छन्। अब समाजमा कस्तो छ भने बिहानभरि पञ्चायन पुजेर होइन, आरती घन्टी शङ्ख धुनी सबै गरेर बाहिर आएर अनि त्यहाँबाट मान्छेले मान्छेलाई घृणा गर्छ अनि बोक्सी भनेर डिसिजन गर्न जान्छन्। यस्तो देखिया छ। यी कुराबाट समाजलाई लिड गर्ने, समाजलाई सचेत गराउने, अब त्यो सहिष्णुता, भातृत्व, प्रेम विकास गराउने त धार्मिक गुरुहरूले हो नि त, वेदका अध्येताहरूले हो नि त होइन। यो हो कुरा। चाहे त्यो क्रिस्चियन समुदायमा चाहिँ के गुरु हुन्छ होइन, उहाँहरूले गर्ने भयो, मलाई त्यो नजाने गाउँको बाटो म सोध्दिनँ पनि होइन, मलाई त किन त्यो धर्ममा मानिस भन्न जरुरी छैन। तर अब एउटा कुरा राज्यले के सोच्नु पर्यो भने चोक चोकमा, स्कुल स्कुलमा, गल्ली गल्लीमा, घर घरमा गएर ढोका ढकढकाएर पर्चा बाँडेर तेरो छोरो पढाउँछु, यहाँ अहिले सिँगै स्वर्ग निर्माण हुन्छ भनेर होइन, वैदिक सनातन धर्ममा विश्वास गर्नेहरूलाई उनले मान्ने देवी देवतालाई शैतान भन्दै त्यहाँ चाहिँ भाँड खर्च गर्ने यी पश्चिमा होइन मेसिनरीहरूको अन्त्य चाहिँ राज्यले पनि गर्नुपर्छ, राज्यले तिनलाई दण्डित गर्नुपर्छ। शैक्षिक रूपमा कसले को कुन धर्म मान्छ यो महत्त्वपूर्ण कुरा होइन क्या, होइन।
त्यो त उहाँको धार्मिक स्वतन्त्रताको कुरा हो।
आज म पशुपतिको भक्त, म पशुपतिनाथको आराधना गर्छु, म ओम नमो शिवाय जप्छु, त्यो मेरो शैक्षिक कुरा हो।
तर तपाईँले भोलि यो परिवर्तन गर्न चाहनु तपाईँको स्वतन्त्र कुरा हो,
भोलि मैले यो परिवर्तन गरेँ भने कसैको टाउको दुखाइको विषय होइन।
हुनु हुँदैन।
तर मैले हो, म किराँत सभ्यतामा हुर्केको हो क्या, म शिव त पुज्छु, तर मेरो जन्म किराँत सभ्यताको आँगनमा भएको हो। तर मलाई त्यो किराँतहरू देख्दाखेरि अथवा मेरो क्षेत्रमा चाहिँ बढी लिम्बू दाजुभाइहरूको समाज हो क्या, म उनलाई ती चेलीबेटी देख्दा अथवा कुनै लिम्बू दाजुभाइ देख्दा यो चाहिँ मेरो हो भन्ने लाग्छ क्या। यो सभ्यताले बनाएको हो, त्यो संस्कृतिसँग जोडिया भएर त्यो मेरो भएको हो।
तर अहिले पर्यटन मन्त्री सुदन किराँतीको अभिव्यक्ति लिएर त उहाँलाई मन्त्रीबाट बर्खास्त गर्नुपर्छ, घोक्रे ठ्याक लाउनुपर्छ, प्रचण्डकै राजीनामा हुनुपर्छ, उसलाई नहटाउने हो भन्ने तरिकाले सरकारै ढाल्ने तरिकाको अभिव्यक्तिहरू आइरहेको छ। के भन्नुहुन्छ यसमा?
होइन, यस्तो हो, त्यो राजीनामा दिनु पर्ने विषय गौण कुरा हो।
भनेपछि उहाँले के नैतिकता आधार राजीनामा दिनुपर्ने हो त्यो अभिव्यक्ति लिएर?
उहाँले आफ्नो ढङ्गको स्पष्टीकरण पनि दिनुभएको छ होइन।
तर उहाँले के भन्नुभयो भने बरु म झुन्डिएर मर्न तयार छु, तर राजीनामा दिन्न भन्नुभयो। पदप्रतिको कति धेरै लोभ हो यो?
होइन, त्यो लोभ होइन, राजीनामा दिनै पर्ने किसिमको अपराध चाहिँ होइन, अपराध होइन।
यो अपराध होइन, यो त्यस्तो अक्षम्य अपराध होइन।
होइन, बोल्दा अलिकति त्यस्तो देखियो, अब सच्ची आइपुग्छ। र समस्त होइन, समग्रमा समस्त राजनीतिक पार्टीका नेतृत्वहरूले भरसक धार्मिक सभामा गएर बडो अतिथि पल्टिएर अनि त्यो उचाल्ने काम, समाजलाई द्वन्द्वतिर धकेल्ने काम नगर्दा राम्रो।
स्टार्टअप तपाईँले त पछिल्लो अन्तर्वार्ताहरूमा सुदन किराँती मात्रै सच्चा कम्युनिस्ट रहेछन् भन्नुभएको थियो। आज पनि तपाईँको त्यो मान सम्मान त्यति नै रहन्छ कि अस्तिको अभिव्यक्ति चाहिँ अलिक घट्यो?
अनि उहाँलाई मैले अपमान गर्नुपर्ने कारण पुष्टि भएको छैन।
त्यही त अहिले अभिव्यक्ति लिएर विवाद भयो नि त, अहिले त सर्वत्र आलोचना भइरहेको छ।
होइन, त्यो बदनियत भयो भने त विवाद राखे भयो नि त होइन। भोलि अर्काले सानो कुरा बोल्ला, मसँग बदनियत छ भने त्यसको चर्को विरोध गर्न म सकौँला, तर बदनियतपूर्ण आँखाले काहीँ पनि हेर्नु भएन। जो चाहिँ अब चाहिँ राजै फर्काएर यहाँ चाहिँ हिन्दू राज्य घोषणा गर्दा के चमत्कार हुनेवाला छ होइन? भोलि नै रातारात रोजगार सिर्जना हुन्छ होइन?
त्यो ग्यारेन्टी छ त है।
हिजो 240 वर्ष यहाँ लुट भएन, 240 वर्ष अथवा पञ्चायती व्यवस्थामा त्यो पशुपतिनाथको भेटी सार्वजनिक किन भएन? यस्ता हाम्रा ठुला मठ मन्दिरहरूको ती भगवानले त भगवानको नजरमा एउटा गणेउलो, एउटा झिगो र मान्छे पनि परमात्माको सृष्टि हो भन्ने छ नि त होइन। वसुधैव कुटुम्बकम होइन। यो संसार चाहिँ वेदले त त्यो भन्छ नि त, वैदिक सनातनले त त्यो भन्छ नि त। यो त तिमी चाहिँ एउटा मान्छे चाहिँ सचेत भएको हुनाले यी संसारका सबै जीव र वनस्पतिको प्रकृतिको रक्षा गर्न तिमी लाग्न पर्छ। तिमीले अरूका लागि गर्ने हो, कर्म गर, फल के लाग्छ छोडिदेऊ। तर भगवान कृष्णले पनि यो भन्नुभएको छ होइन। अनि यो स्कुल, अब यो विचार, यो विज्ञान होइन, 88 ऋषिहरूले चाहिँ वर्षौँ अध्ययन गरेर एउटा एउटा मन्त्र निकालेका छ। त्यो मन्त्रको विज्ञान हो वेद भनेको। अनि त्यसको गहिरो अध्ययन गर्ने प्रणाली आजसम्म नेपालमा हिजो चाहिँ ठुला ठुला चाहिँ व्यवस्थित संस्कृत विश्वविद्यालयहरू बनाए हुन्थ्यो नि, आज 18-19 वटा संस्कृत विश्वविद्यालय जर्मनमा किन भए? अनि यहाँ हिन्दू हिन्दू भनेर उफ्रिनेहरूले त्यतातिर किन नहेरेको? प्रकाण्ड चतुर्वेदी विद्वानहरूले त्यो वेदको असल होइन, आयुर्वेदको चाहिँ त्यो असाध्यै विज्ञान आज चाहिँ यो गुरु चाहिँ रामदेवजी नेपालको जडीबुटीमा चाहिँ यहाँ कल कारखाना खोल्ने भन्नुहुन्छ। अनि नेपालकै आयुर्वेदमा अध्ययन गर्ने मान्छेहरूलाई हिजो पञ्चायत कालमै अथाह व्यवस्थित गरिदिया भए आज त्यो हाम्रो जडीबुटी उद्योग पनि अथाह उन्नतिको दिशामा जान्थ्यो होला नि त। यो त्रुटि त कहाँबाट भयो? अहिले रातारात भयो। अब रह्यो हाम्रो राजनीति, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको लगामभित्र छिरो कि भन्ने मलाई आशंका छ। त्यसकारण हाम्रा अब्बल भने
ए भन्नाले सानो विषयलाई पनि तिनलाई पहाड बनाएर यो देशमा अस्थिरता निम्त्याउन, द्वन्द्व निम्त्याउन विदेशी शक्तिहरू, विशेष गरी इन्डो पश्चिमा शक्तिहरू सक्रिय भइरहेछन् भन्ने तपाईँको सङ्केत हो।
हो त्यो विषयमा लाग्न जरुरी छ होइन।
त्यसमा हामी नेपाली जनता सचेत हुनु पर्यो। विवेकी जनता।
होइन, सबै समुदायका विभिन्न भाषामा तपाईँलाई भनौँ, अर्को एउटा कुरा भनौँ, 123 भाषा छ, यो सत्य हो। 123 भाषा
123 भाषा, 125 जात जाति भन्ने छ।
होइन, त्यो जात जाति छोडिदिनुहोस्, अहिले त्यतातिर नजाउँ। 123 भाषा बोल्ने समुदाय छ। भाषा के हो भने सभ्यतासँग जोडिन्छ, हो, सभ्यतासँग जोडिन्छ। त्यो भाषा सभ्यता सँगसँगै संस्कृति पनि हुन्छ। त्यो संस्कृतिमाथि, त्यो भाषामाथि, सभ्यतामाथि, संस्कृतिमाथि, संस्कृति भन्नाले संस्कृतिले सम्पदा निर्माण गर्छ। काठमाडौँ, ललितपुर, भक्तपुर हेर्नुहोस्, यसको महत्त्वलाई बुझ्नु पर्यो। आज हाम्रो त्यो सम्पत्ति विलोपीकरणको दिशामा जाँदैछ भनेपछि अनि ठुला ठुला कुरा गरेर मुलुक बन्छ। त्यसकारण जात जात विशेषको लडाइँ गरेर मुलुक बन्छ। किराँत सभ्यताले त्यो मुन्दुम संस्कृतिका, मुन्दुम धर्मका दाजुभाइहरूले पनि त्यहाँनिर सोच्नु पर्यो होइन। बागमती सभ्यताका भनौँ, अझ त्यसलाई भन्दा नेवा सभ्यताका होइन, यो संस्कृति यो भित्रको महत्त्वलाई बुझ्न पर्यो क्या। सिजा सभ्यता जो खस सभ्यता पनि भनिन्छ, यी सभ्यतासँग, यी भाषाभाषीसँग, यी सबैलाई चाहिँ राज्यले संरक्षण गर्ने, त्यो दायित्व हो संस्कृति, यो हो हाम्रो पहिचान। पहिचानको कुरा अनुहार होइन, कसैको जात होइन पहिचान भनेको। कुरो बुझ्नु भएन? कसैको जात होइन पहिचान भनेको। यहाँ विदेशीले पहिचानका नाममा पनि खेल्ने अथाह खर्च भएको छ। सायद यहाँ हिन्दूका नाममा पनि पैसा आउँछ आउँदैन त्यो अर्को कुरा हो, तर हल्ला सुनिन्छ। तर मिसनरीको नाममा आउँछ, एनजिओ मार्फत आउला, एनजिओ मार्फत आउला। यसले समाजलाई दूषित र जुदाउने कर्म भएको छ। त्यसकारण नेताहरूले धार्मिक मञ्चहरूमा अभिव्यक्त दिन संयम हुनु पर्यो। तर यही एउटा विषयलाई लिएर यहाँ समाज चाहिँ राष्ट्र चाहिँ धमिलो बनाएर अस्वस्थ बनाउँदा अब यहाँ कुनै माघमा, कुनै फागुनमा, कुनै चैतमा यहाँ सामन्तवाद जन्मेर आउँछ भन्ने मेरो बुझाइ छैन।
विभक्त बनाउने को कोलाई
आइहालेछ भने जीवनमा अर्को अध्याय सुरु होला, अर्को लडाइँ सुरु होला।
फागुन 1 गते राजा आउँदैन होइन त, दुर्गा प्रसाई भनेर
तर अब अन्तिममा एउटा कुरा भन्छु, संसदीय पद्धति चाहिँ अभिशाप भयो नेपालका लागि।
यो खारेज गर्नुपर्छ,
किनभने यो खारेज गर्नुपर्छ, कार्यकारी राष्ट्रपति प्रणालीमा राज्य जानुपर्छ, संसद सङ्ख्या घटाउनुपर्छ र चाहिँ अब यो प्रदेश पनि 15-20 वर्षलाई विश्राम गर्नुपर्छ। बरु विकास प्राधिकरण अथवा स्थानीय तहलाई चाहिँ शक्तिशाली अधिकार दिएर त्यसको मोनिटरिङ गर्ने एउटा निकाय राख्न पर्छ।
बलियो बनाउने।
यहाँ 800 1000 जनप्रतिनिधि के अरे माननीय बनाएर यो मुलुकमा चमत्कारिक विकास हुँदैन। अब शिक्षामा जोड दिएर देशका युवाहरूलाई त्यहाँ केन्द्रित गर्ने, विदेश जान बन्द गर्ने होइन। ठुला ठुला हाम्रा खोला नाला छन्, ती खोला नाला आज विश्वमा विकास भएका प्रविधि प्रयोग गरेर सिँचाइमा जोड दिनु पर्यो कि पार्टीले विकासका नाममा अरबौं खरबौंका टावर बनाएर कृषि ध्वस्त बनाउने होइन। यो आपराधिक प्रवृत्तिको राजनीति अन्त्य गर्न पर्छ र जनताको छोरो राष्ट्र प्रमुख हुने दिशामा जानु आजको युगको माग हो। मेरो कुरा यही हो, अरू थप केही छ?
हस् हस्, धन्यवाद यो महत्त्वपूर्ण कुराकानीको लागि।
हस्, धन्यवाद।